फेरि यसले व्यवस्थित गर्न सक्दैन, तर कानुन चाहिएको छ, नियमावली पनि चाहिएको छ र यो नियमावली पहिलो पटक स्पष्ट र बलियो कानुनी आधारको रूपमा आज भोलि नै आउँदैछ। अहिले प्रस्तावित भएको यो नियमावलीसँग रिलेटेड कन्टेक्स्टमा हामीले सरकारलाई, सस्मित पोखरेल माननीय शिक्षा मन्त्रीज्यूलाई हामीले धन्यवाद ज्ञापन गर्थ्यौँ यदि यसको इसेन्सलाई बुझिदिनु भएको थियो। तर उहाँले त त्यो विषयमा चुनाव जितेर गइसके पछाडि यो सरकारमा इन्टरनेसनल एजुकेटर्सहरू अर्थात् बाहिर पढेर आएका 6 जना मन्त्रीहरू हुँदो रहेछ, इन्क्लुडिङ स्वर्णिम वाग्ले, जो संसारका उत्कृष्ट युनिभर्सिटी पढेर आएको शिक्षा के अरे अर्थमन्त्री पनि यही सरकारमा हुनुहुन्छ। हामीले यो सरकारका केही नीतिगत मस्यौदाहरू हेऱ्यौँ भने एकदम पोजिटिभ छ। यसले स्टडी नेपालको इनिसिएटिभलाई अलिक प्रमोट गर्ने भन्छ, त्यो हामीले लामो समयदेखि गरौँ न, यसमा गर्न सकिन्छ है भन्ने खालका कुराहरूमा लामो समयदेखि छलफल गर्दै आएको विषयवस्तु हो। तर के अप्रासङ्गिक विषयवस्तुहरू किन ल्याइयो, कस्तो इन्ट्रेस्टमा राखियो भन्ने कुराहरूमा चाहिँ हाम्रो विरोध छ र विरोध रहिरहनेछ यदि त्यही कुरो लिएर आयो भने। अघि इकानको तर्फबाट अध्यक्षले भनिसक्नु भएको छ, हामी धरौटीको पक्षमा छँदै छैनौँ, हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि रहँदैनौँ। धरौटी एजुकेसन कन्सल्टेन्सीहरू नयाँ र मध्यम र सबै कन्सल्टेन्सीहरूको लागि एउटा बेरियर हो। यो बेरियर राख्ने काम सरकारले गर्नु हुँदैन। अन्टरप्रेनरसिपको जब क्रिएसन र वेल्थ क्रिएसनमा काम गर्न खोज्ने सरकारको एसपिरेसन एकातिर छ, तर अनफर्चुनेटली केही नयाँ एउटा चाहिँ सेक्टर आएको छ, त्यो सेक्टरमा पढेका युथ जेनेरेसनहरूको इङ्गेजमेन्ट छ भन्ने त्यहाँ धरौटीको अप्रासङ्गिक व्याख्याहरू त्यहाँनिर गर्न पाइँदैन, यसलाई राख्नु हुँदैन। यो राख्यो भने इक्यानले स्पष्टसँग यो विषयमा प्रोटेस्ट गर्छ। हामी चाहिएको बेला यो विषयमा कुनै पनि खालका प्रोटेस्टहरू, हाम्रो क्यापासिटी भएका प्रोटेस्टहरू हामी गर्ने।